प्रधानमन्त्री ओलीलाई काउन्टर दिन बालेन शाहले भेटे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी र बालेन शाहको भेटपछि एमालेको ओली खेमा त्रसित। दर्शकबिन, एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको दूरी बढ्दै गएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तर्साउने गरी बालेन शाहले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग गोप्य भेटवार्ता गरेका छन्। नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेर मूलधारको राजनीतिमा फर्किएकी विद्यादेवी भण्डारी र बालेन शाहबीचको यो भेटलाई निकै महत्त्वका साथ हेरिएको छ।
अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
एमालेको पेलानमा परेका बालेन शाह र अर्कोतर्फ एमालेको अध्यक्ष बन्ने महत्वाकांक्षाका साथ पार्टीको सदस्यता नवीकरण गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटलाई राजनीतिक विश्लेषकहरूले गम्भीर रूपमा लिएका छन्। एमाले र काङ्ग्रेसका वडाध्यक्षहरूको असहयोग र केन्द्र सरकारको असहयोगका कारण समयमा बजेट समेत ल्याउन नसकेका बालेन शाहले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गर्दा एमालेको ओली पक्ष त्रसित बनेको छ। विद्यादेवी भण्डारी एमालेको मूलधारको राजनीतिमा फर्किनु र उता एमाले विरोधी बालेन शाहसँग विद्यादेवी भण्डारीले भेट गर्नुलाई ओली निकटले गम्भीर रूपमा लिएको बताएका छन्। नाम नखुलाउने शर्तमा ओली पक्षका एकजना केन्द्रीय सदस्य भन्छन्, बालेन र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेटले हामी सशङ्कित छौँ। यद्यपि उक्त भेटमा राजनीतिक विषयवस्तु भन्दा पनि काठमाडौँ महानगरपालिकालाई केन्द्रमा राखेर छलफल गरिएको बालेन शाहको सचिवालयले बताएको छ। एमाले काङ्ग्रेसको असहयोगका कारण समयमा बजेट ल्याउन नसकेपछि बालेन शाहप्रति आलोचना भइरहेको थियो। बजेटकै वरिपरि रहेर बालेन शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेट भएको बताइएको छ। विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा सक्रिय भएसँगै एमाले पनि काङ्ग्रेस जस्तै दुई खेमामा विभाजित भएको छ। एमालेबाट निर्वाचित भएका काठमाडौँ महानगरपालिकाभित्रका वडाध्यक्षहरू पनि विद्यादेवी भण्डारी पक्ष र ओली पक्षका छन्। विद्यादेवी भण्डारी पक्षका वडाध्यक्षहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि पनि बालेन शाहले पूर्व राष्ट्रपतिसँग भेट गरेको अनुमान लगाउन सकिन्छ। त्यसैमाथि उपमेयर सुनिता डङ्गोल पनि प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नजिकको पात्र हुन्। सुनिता डङ्गोल र केही वडाध्यक्षहरूलाई आफ्नो पक्षमा ल्याएर महानगरपालिकाभित्रको तिक्तता अन्त्य गर्नका लागि पनि बालेन शाहले पूर्व राष्ट्रपतिसँग भेट गरेको अनुमान लगाउन सकिन्छ। एमाले काङ्ग्रेसले बालेन शाहलाई असहयोग गरेरै असफल बनाउने रणनीति अपनाइरहँदा बालेन शाहले भने रणनीतिक रूपमा विद्यादेवी भण्डारीसँग भेट गरेका छन्। एमाले काङ्ग्रेसबाट निर्वाचित भएका वडाध्यक्ष तथा काङ्ग्रेस एमाले निकटका कर्मचारीले बालेन शाहलाई असफल बनाउनका लागि योजनाबद्ध रूपमै लागेको बालेन शाह निकटहरूले बताएका छन्। पछिल्लो समय महानगरपालिकाभित्र देखिएको विवादले पनि यसलाई नै थप बल पुगेको छ। बालेन शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो भेटलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के बालेन शाहले एमाले भित्रको कमजोरीमा खेलेर आफ्नो रणनीति पूरा गर्न लागेका हुन् त? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त, नमस्कार, धन्यवाद।